मेरो नाम हिरा कुमार, घर गोर्खा, तर बसाइ धादिङमै बस्छु है। अब के हो चित्त नबुझेको त अब बच्चाहरू चाहिँ अब मैले गोर्खादेखि ल्याएर चाहिँ बाल मन्दिर चाहिँ राम्रो हो भनेर, बाल मन्दिर त किनभने धादिङ बेसीमा चलेको स्कुल, हामीलाई पनि मन परेको स्कुल हो नि त होइन। अनि त्यो भएको भएर बच्चाहरूलाई चाहिँ अब नानी अब 10 कक्षा गएको छ, मेरो बाबु पनि बोर्डिङबाट निकालेर ल्याउन खोज्दैछु, तर अनि 81 मर्ज भयो भनेर हालिदिनु भयो कि फेसबुकमा, अनि म त भिरबाटै खसे जस्तो भयो। अनि मैले नानीलाई भने, किनकि मर्ज भनेको मलाई थाहा थिएन, के हो छोरो मर्ज भनेको भन्दाखेरि एउटै स्कुल चाहिँ गाभेर चाहिँ बाल मन्दिर र नीलकण्ठ स्कुल चाहिँ गाभेर एउटै स्कुल बनाउन खोजेको हो मम्मी भनेर नानीले बुझाए होइन। अनि त्यसपछि त झन् म त के अरे बेहोसै भयो भन्दै नि भयो कि त्यस्तो त्यस्तो कुराहरू सकेसम्म स्कुल किन कसरी हुन्छ भने बाल मन्दिर स्कुल हामीलाई हिजो कस्तो थियो र आज पनि त्यस्तै हुन पर्यो। हामीलाई चाहिँ बाल मन्दिरबाट नीलकण्ठ लानको लागि हामी चाहिँ सहमत छैनौँ।
विद्यार्थीबाट एकजना।